भन्दा 5 वर्ष मात्रै पछाडि यो भिडियो हेर्दाखेरि चाहिँ कस्तो हुन्छ?
त्यही त।
धेरै चाउरी परिसकिएको हुन्छ।
धन्यवाद बुढी, यति मिठो फापरको रोटी बनाइदिएकोमा। साथीहरू खाए ल, खाए ल।
जति असाधारण जिन्दगी जिउनु खोज्यो उति मन पिरोल्ने, उति छटपटी हुने, शान्त नहुने, शान्ति जिन्दगी नहुने, त्यो नर्मल जिन्दगी मलाई ठिकै छ।
तपाईँहरूको जिन्दगी आजको दिन कसरी बित्दैछ? डेटिङ बसेर कसैको बित्दै होला, कसैको प्रपोज गरेर बित्दै होला। आज भ्यालेन्टाइन डे स्पेसल डे अरे। हाम्रो चाहिँ जिन्दगी यसरी नै चलिरहेको छ है भ्यालेन्टाइन डे। च्याते नि हुन्छ, फाले नि हुन्छ, कागजको पन्नालाई। Welcome back first family blog. आजको शनिबार चाहिँ साथीहरू हामी बुढाबुढी मिलेर दाउरा चिर्दैछौँ है। बुढीले पनि ड्यामका ड्याम दिइरहेछ चिलाउनेको दाउरा। पत्याएको थिइनँ मेरो बुढी पनि यतिको दाउरा चिर्छन् भनेर।
यहाँ नचिने बेलामा कति चाम्रो छ त हौ,
हो अनि यस्तो खतरा हान्दो रहेछ। मैले अर्को साथी चिर्ने किन खोज्नु पर्यो र?
कहाँ नि दाउरा चिर्ने साथी चाहिँ खोजेर हुन्छ?
बुढीले पनि मनमा सोच्दै त थिएछ, सोच्दै थिएछ बुढालाई एउटा दाउरा चिर्ने साथी खोजिदिउँ कि भनेर।
अलिक मन मानेन र नि,
मन मानेन, म आफै हान्छु कि ट्राई गर्छु भनेर कि ए यत्रोको ट्राई गर्दा त अनि यसरी दिने रहेछ त।
सरम लाग्यो यो देखेर।
ल साथीहरू, अब यो दाउरा आज चिरिसकिवरी हामी आजै पो लानु छ त ट्र्याक्टरमा। अब यो एरियाको हामी निकै चिर्न बाँकी छ, यो डल्लेहरू यता छ। अब दाउरा पनि नबाली पनि नहुने, हिउँदोमा अलिक गाह्रो हुने रहेछ साथीहरू, जाडो हुने अनि तात्नै पर्यो।
होइन, भएको आफूसँग भएको सामान भनौँ न, आफूसँग भएको चिजलाई प्रयोग किन नगर्ने, गरिदिउँ न, स्वास्थ्यको लागि पनि राम्रो।
त्यही त होइन। अब फेरि आफ्नै बारीको रुख हुँदाखेरि किन खेर फाल्ने भन्ने हो। यो एरियाको हामीले चाहिँ बारीको सबै दाउरा निकालेको, रुखहरू छाँटेको। यहाँ चाहिँ अब हामी नगदे बाली हालौँ भनेर नि।
सायद योभन्दा 5 वर्ष मात्रै पछाडि यो भिडियो हेर्दाखेरि चाहिँ कस्तो हुन्छ?
त्यही त
धेरै चाउरी परिसकिएको हुन्छ,
जिन्दगानी।
अनि अर्कै हुन्छ त्यस्तो
यता तल अर्कै होला।
होला। त्यही त भन्नु,
ल मेरो चाहिँ बन्चर अलिक बुदुने छ कि, म पनि सुरु गरेँ है त।
बुदुने
अलिक उसको बुदुने भन्दछ गाउँले भाषामा
बुदुने चाहिँ आजै सुने फेरि।
हो र। ओके, खाजा खाने टाइम। वाउ, आजको खाजा स्पेसल छ है। के हो यो
केरा
भन्दै न एकचोटि जानकारी गरेर न, सबैले नचिन्न सक्छ।
तपाईँले नै नचिनेपछि अरू कसले चिन्छ?
रोटी, फापरको रोटी। अस्तिको हप्ता अलिक धेरै थियौँ, 4-5 जना। यो हप्ता यानि कि यो शनिबार चाहिँ हामी 2 जना मात्रै बुढाबुढी। यहीँ हामीले खाजा खाएका थियौँ। ल चिया चेस, मुखबाट फर्काएर चेस।
एउटा रेडबुल पनि ल्याउनु पर्नेछ, नरेन आउँदा चाहिँ रेडबुल ल्याउनु पर्छ होला।
कल गर्छु ल।
छ छ छ
रोटी। धन्यवाद बुढी, यति मिठो फापरको रोटी बनाइदिएकोमा। साथीहरू खाए ल, खाए ल। साँच्चै मिठो भएछ हौ। कति वर्ष
नखाइ नै साँच्चै मिठो रे, नखाइ नै साँच्चै मिठो भएछ रे।
गुली टेस्ट नै कति आयो नि त।
फापरको रोटी चाहिँ कहिले गुलियो हुन्छ?
अलि चिनो मिसाएको रहेछ।
अन्त कोदोको पनि छ।
कति वर्षपछि खाएको फापर दसैँमा पहिला आमाहरूले दिनुभएकोदेखि पछाडि खाइएको थिएन रहेछ।
त्यो भएर त मलाई आमा भन्नु भन्छु त नि।
सेकेन्ड आमा हो तिमी, जिम्मेवारीको हकमा।
कुन त के के को हकमा यस्तै बस्नु नै।
ढाड दुखेर यस्तो सजिलो भयो
ल दाउरा पनि देखाइदिनु न, चिरेको दाउरा।
चिर्दाखेरि। चिरेको दाउरा रोडबाट देख्दैछ, यता चिरेको यता डल्लै।
नर्मल जिन्दगी है हाम्रो चाहिँ,
नर्मल लाइफ
सामान्य साधारण जिन्दगी जिउनु मजै लाग्छ। तर मलाई जति राम्रो जति असाधारण जिन्दगी जिउनु खोज्यो उति मन पिरोल्ने, उति छटपटी हुने, शान्त नहुने, शान्ति जिन्दगी नहुने। त्यो नर्मल जिन्दगी मलाई ठिकै छ। यही हो मेरो।
हो,
जसले जेसुकै भनोस्, जुनै विचारले हेरोस्, जुनै दृष्टिकोण लाएर हेरोस् हामीलाई, it's okay,
आफ्नो लाइफ आफ्नो स्टाइल
ठिकै लाग्छ।
सही हो।
कस्तो चिसो हावा चल्यो टाउकोमा राम्रो
टाउको दुख्छ।
दुख्छ नि, पसिना पसिना काम गरेको नि चिसो हुन्छ नि त।
ल है साथी हो, तपाईँहरूको जिन्दगी आजको दिन कसरी बित्दैछ? डेटिङ बसेर कसैको बित्दै होला, कसैको प्रपोज गरेर बित्दै होला। आज भ्यालेन्टाइन डे स्पेसल डे अरे। हाम्रो चाहिँ जिन्दगी यसरी नै चलिरहेको छ है भ्यालेन्टाइन डे।
कसैको चुनावमा भोट मागेर प्रचार प्रसार गरेर होला, कसैको कसैलाई व्यङ्ग्य हान्दै होला,
चुनाव लागेर कसैको गिफ्ट प्राप्त गरेर खुसियाली होला।
गिफ्ट प्राप्त होला, शुभकामना पाएर होला।
हामी चाहिँ जङ्गलमा भ्यालेन्टाइन डे मनिरह यस्तै छ साथी। भ्यालेन्टाइन डेको गिफ्ट बुढीको यो मिठो रोटी,
कसैलाई पाउनु त
त्यो पनि आउँछ भन्ने आशा छ।
आफूले केही दिनु पर्यो भने पो पाइन्छ।
म माया दिन्छु। आजको दिन सदाको लागि स्मरण। भ्यालेन्टाइन डेको दिनमा
फापरको रोटी खा, फापर र कोदो।
फापर रोटी, फापर र कोदोको रोटी खाएर दिनभरि दाउरा चिराई।
यो डे भन्ने कुरा त आफूमा पो हुनुपर्छ त। जति महँगो गिफ्ट पाएर होइन, के गर्नु, एकछिन खुसी भइन्छ, एकछिन खुसी भइन्छ होला होला है।
हो हो,
गिफ्टै पाएको छुइनँ बा, जीवनभर खुसी भइनँ कि गिफ्टले पाएको छुइनँ र त्यसो भने क्या।
तिम्रो लागि गिफ्ट नै म हो त, मेरो लागि गिफ्ट नै तिमी
त्यसो नभन्नु न, के साह्रै बुढाबुढी चाहिँ भन्दा।
होइन र? हो त, ठिकै हो त।
गुन्द्रुकको अचार ल्याउनु पर्ने रहेछ।
दामी हुन्थ्यो नि,
तर तपाईँको दाँत फेरि दाँतले काम दिँदैन भनेर नि,
दाँतमा अड्किन्छ।
दाँतै निस्केको भने सफा पनि हुँदैन भने। भन्नेहरू भन्ने गर्छन्
अनि
जिन्दगानी करको।
किन खाने म दुई।
किन खाने? म खान्छु अर्को यो।
दुईटा छ है?
दुईटा छ।
सु चाहिँ नखानु स्वाद जस्तो गर्दैन।
ओके। च्याते नि हुन्छ, फाले नि हुन्छ, कागजको पन्नालाई।
च्याते नि हुन्छ, फाले नि हुन्छ, कागजको पन्नालाई।
जहाँ गए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई। जहाँ गए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज।
Thank you.
ल ए साथी हो, 5:30 लगभग भयो। 5:30सम्ममा मात्रै हामीले दाउरा चिरिसक्यौँ। निकै स्ट्रगल गर्नु पर्यो फाइनल गर्नलाई, रात झन्डै पऱ्यो नि होइन। अब यो देखेको दाउरा चाहिँ हामीले ट्र्याक्टरमा लगेर जानेछ।
बोल्दै बोल्दै।
ओके ल, बुढीले मलाई जाडो भयो अब घर जानुपर्छ भनेर लुगा लगाइदिँदैछ। यता
अब टक्क कोट प्यान्ट लाएर अफिस जाओस् भन्दा त्यो
टोपी पनि होइन, स्थिति यस्तो छ होइन।
त्यो सङ्घर्ष गर्न सकिएन।
Thank you बुढी।
Welcome.
Okay, bye bye.